राहुल श्रेष्ठ, मेरो मुटु गोथे।
हेलो अनि नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म हजुरहरूको प्यारो भ्लगर मिस्टर सिर्जन राणा। सो आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेल हेरेर बुझि नै सक्नुभयो होला, एकदम स्पेसल भिडियो रहन गइरहेको छ, स्पेसल्ली हाम्रो 10 क्लासको भाइ बहिनीहरूलाई। सो मलाई थाहा छ 10 क्लासको भाइ बहिनीहरूले यो भिडियो भोलि नै त हेर्दैन, किनभने उनीहरूको एक्जामको कारणले गर्दा र उनीहरू अहिले होस्टेलमा बस्छन्। सो त्यही कारणले गर्दा चाहिँ उनीहरूले यो भिडियो पछि गएर हेर्न सक्छ। सो पछि गएर हेरे पनि, जहिले गएर हेरे पनि अल the best मेरो विद्यार्थी भाइ बहिनीहरूलाई। सो 10 क्लासको एक्जाम दिन गइराख्नु भएको छ, एकदम शुभकामना भन्न चाहे। र आजको प्रोग्राम एकदम स्पेसल हुन गइरहेछ र स्पेसल्ली 9 क्लासको बोइजहरूले, बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो प्रोग्राम गर्न आँटिराख्नु भएको छ। र आज मौसम पनि अलिक त्यस्तै त्यस्तै छ, पानी पर्न सक्छ। सो त्यही हो, 10 क्लासको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सो लाइफमा जस्तोसुकै अप्स एन्ड डाउन भए पनि ट्राई गर्न चाहिँ छोड्नु भएन र हार कहिले मान्नु भएन। अब म सायदै टिचर त नहोला, तर फुटबलको क्षेत्रमा चाहिँ म टिचरै हो। सो म टिचिङ टाइपले त म केही तपाईँहरूलाई इन्फर्मेसन दिन नसके पनि म फुटबल कोचको नाताले 10 क्लासको भाइ बहिनीहरूलाई मोटिभेसनल टाइपले चाहिँ केही कुरा दिन सक्छु। सो लाइफमा अप्स एन्ड डाउन हुन्छ, कहिले हार नमान्ने र ट्राई गर्न नछोड्ने, फल्नाले यो गर फल्नाले नगर त्यो गर त्यो सोच्ने होइन। आफ्नो भाग्यमा जे छ र आफ्नो सिप जे हुन्छ त्यसलाई सोचेर तपाईँहरू अघि बढ्नुहोस्। सो यो भिडियो तपाईँहरूले एक न एक दिन अवश्य हेर्नुहुनेछ, मलाई थाहा नै छ। सो यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला 10 क्लासको भाइ बहिनीहरू पनि र अरू सबलाई थाहा नै छ। ल भिडियो सुरु गरौँ है, घाम पनि लाग्यो। So let's start the video है त गाइस।
खै 600 550 खाँदैछु मैले इन्स्टामा।
ओ बेहुला।
300मा किनेको त मैले त्यो
ल है गाइजहरू, हाम्रो यहाँ
अनि मैले
Hey mom, look at my shoes.
टक्कसँग अब
I'm feeling great.
ला हो एटिएममा 300मा किनेको।
Yeah, you looking like a gangster.
अनि त्यसले के भन्नु, 500मा लगाउन भाइ।
घटाइ भनेनौ।
500मा लगाउनु।
म हेर्छु हो त भाइ।
पिके त झन् फुलसुल लिएर आइरहेको।
ओ युबीलाई त फेरि
ल बेहुलाहरू यताबाट आउँदैछन् यताबाट।
ओए मारेको छ क्या युबीले त ल। Oh my god. ओए पकाड्न मलाई, म ढल्छु।
यो ह्यान्डसम
ए
पछि तिमीहरूलाई यो मेमोरिज भएर काम लाग्छ क्या पछि मेरो ब्लगमा हेर्न। इन्ट्रो आम्मामा
नेपपको ऱ्याप गड।
मुखिया पनि आउन, दिपक सर पनि साइडबाट। ल है ल, हाम्रो चाहिँ अब केही नै क्षणमा प्रोग्राम सुरु हुन आँटिरहेछ। साहिल हिरो, साहिल डन हुनुहुन्छ भने यतापट्टि चाहिँ पिके किन लुक्दैछ, पिङ्कु भाइ राइजिङ प्लेयर।
पिङ्कु पिङ्कु पिङ्कु।
अनि यतापट्टि चाहिँ हाम्रो स्कुल रहेको छ है, देख्न सक्नुहुन्छ। दिपक सर भनिदिनु पर्यो दुई चार शब्द आजको लागि, जाओस् न।
बिहाको शब्द भन्ने आफ्नो दुई चार शब्द।
अब नानी बाबुहरूको यसपालि अब लास्ट,
हजुर
I hope bright future, अगाडि पनि यसै राम्रै होस्।
ओके। सो साहिल तिमीहरूको चाहिँ नेक्स्ट इयर होइन, तिमी 9मा होइन? मुखियाहरू अहिले
हामी सेभेनमा हो। सेभेनमा हो।
7, तिमी पनि 7मा मुखियासँगै?
सँगै सँगै हो।
ल ठिक छ।
मुक्ति बहादुर।
राणा तपाईँको चाहिँ कहिले?
मुक्ति बहादुर।
मेरो त उहिले भइसकिसक्यो।
उज्यालो भविष्यको शुभकामना छ नानी बाबुहरूलाई।
उज्जवल भविष्यको शुभकामना भन्दै हुन्छ। र अब हाम्रो केही नै क्षणमा प्रोग्राम सुरु हुन गइरहेछ। सो ढिला नगरी भिडियो स्टार्ट गरौँ।
पानी पनि परिरहेछ, पानी पनि परिरहेछ हल्का हल्का।
पानी पर्नु भनेको एकदम लक्षण हो क्या, लक्षण हो भनेको कति राम्रो छ।
हो, लक्ष्मी त देखिरहेको छु।
बस्नु।
भन्छ, यसलाई अन्यथा नलिनु होला। आज यो धेरै कुराहरूले गर्दाखेरि प्रोग्राम त हाम्रो निरन्तर रूपमा चलिरहेछ, तर हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने समयको महत्त्व र पङ्क्चुअलिटी भन्ने कुरालाई हामीले एकदम धेरै विचार गर्नुपर्ने हुन्छ, होइन?
हामीले निर्धारित समय 1 बजेदेखि कार्यक्रम सञ्चालन गर्ने भनेको थियो। थोरै ढिलो भयौँ, कोही कोही बेला ढिलो हुन्छ, तर थोरै भन्दा पनि हामी झन्डै 1 घन्टाभन्दा अझै समय बित्यो। त्यो चाहिँ गर्नु हुँदैन। चाहे हाम्रो आदरणीय क्लास कक्षा 10 का विद्यार्थीहरू हुन् या हाम्रो स्टाफहरू हुन्, हामी सबैले
धन्यवाद निशा सरलाई हामीलाई यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा। आदरणीय प्रमुख अतिथिज्यू, गुरुवर्ग, साथीहरू तथा आज बिदाई हुँदै गर्नुभएकोमा
ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा अब म क्लास 10 तिर गएँ, त्यस पछाडि मात्रै म अरूतिर आएँ। म क्लास 10 का भाइ गर्दछु र सँगसँगै राहुल श्रेष्ठ पनि हुनुहुन्छ। राहुल श्रेष्ठलाई पनि म हार्दिक अनुरोध गर्दछु। भाइ लक्ष्मण भट्टराईलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइ मनिष चापागाईलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। छेलियो भाइ पूजन राणा मगरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भाइ सिमन श्रेष्ठलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बेहुला आजको सुमन श्रेष्ठ।
छेलियो अनुहार देखिएन। साथै मन्दिका दियालीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दर्पण हरायो, दर्पण।
भाइ दर्पण, सरी मैले देखिनँ, दर्पण भाइलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै बहिनी सेविका तामाङलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीले कक्षा 10 का भाइ बहिनीहरूको लागि नै समर्पित गरेर बनाइएको कार्यक्रम हो।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
I am here in front of you to give a short speech, a simple goodbye and a thank you for our senior. So I'll start. To all our seniors in grade 10, I would like to represent my class grade 9 to thank you for all these years for being our seniors and helping us. May your past not. I hope your path to your future is as excellent as you are.
सब बेहुलाहरू छन् यहाँ, यस्तो
I hope you succeed in your SEE exam with flying colors.
पानीमा भिज्छ होला यार।
I hope your future never dims darkly and will shine brightly as the stars in the sky. I hope you do not go missing or do not fall out of everyone's.
यता पनि छन् ह्यान्डसमहरू, यता पनि हुनुहुन्छ ह्यान्डसमहरू। So अहिले भने चाहिँ हामीले यहाँ अवार्ड पाइसकेको छौँ। दिवस सर, कस्तो लागिरहेछ प्रोग्राम?
एकदम यो पाएर चाहिँ एकदम स्पेसल लागिरहेछ। अब हेरौँ हुँदैछ के हुन्छ।
ल है ल, एकदम बवाल भइरहेछ है प्रोग्राम।
यही क्रममा म हाम्रो नाइन क्लासको गर्ल्सहरूलाई welcome dance
प्रोग्राम एकदम रमाइलो भइरहेछ है गाइजहरू।
एकदम रमाइलो हुँदैछ।
गरिदिनु हुन अगाडि।
मनले खुसी पनि व्यक्त गरिरहेछ, अर्को मनले दुःख पनि व्यक्त गरिरहेछ। दुःख किन चाहिँ हो भने अब कक्षा 10 का भाइ बहिनीहरूसँग हाम्रो लामो समय छैन। हामी लगभग अब 15-20 दिनमा त यो सधैँका लागि यो स्कुलबाट बिदा भएर जानेछौँ, उनीहरूले नयाँ जिन्दगी सुरु गर्नेछन्। त्यो मानेमा यहाँबाट छोडेर जाने मानेमा मलाई दुःख लागेको छ, तर सँगसँगै खुसी पनि किन लागेको छ भने अब उनीहरू जिन्दगीको नयाँ पाइलाहरू चाल्न आँट्दैछन्। जुन पाइलामा चाहिँ तिमीहरूले हेऱ्यौ भने त्यहाँनिर फुलै फुलको बाटो पनि छ र काँडै काँडाको बाटो पनि छ, हैन? अब यहाँबाट नयाँ जिन्दगी सुरु भएसँगै तिमीहरूलाई धेरै कुराहरू बाटोमा आउँछन्, अवरोधहरू आउँछन्, समस्याहरू आउँछन्। त्यो कुराहरूलाई पक्कै पनि मैले मेरो विद्यार्थीहरूलाई हेर्दाखेरि ट्याकल गर्न सक्छन् जस्तो नै लागिरहेछ। म थोरै सम्झिन्छु, म अहिलेको क्लास 10सँग सायदै तिमीहरू क्लास 7मा हुँदाखेरि पहिलोचोटि भेट भएको थियो। 7को अन्तिम।
म यसै विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा राजिका ढकाल। आज हाम्रो बिदाई। जुन किताब हामीले 13 वर्ष अगाडि खोलेका थियौँ त्यसको आज अन्तिम पन्ना या भनौँ अन्तिम लेसन। मन भारी भइरहेको छ। कसलाई यो स्कुल सुरुचोटि देखेको याद छ? कोही सानैदेखि यो स्कुल पढे त कोही अलिक ठुलो भए पछाडि आए। सानोदेखिको कुराहरू त केही त्यस्तो याद छैन, तर क्लास 7देखि यता चाहिँ सबै कुरा याद छ। क्लास 7मै होला सबै बोइज गर्ल्स सबैजना मिल्न थालेको। त्योभन्दा अगाडि क्लास 6सम्म त क्लासमा को को छ भन्ने पनि थाहा हुँदैन थियो, धेरैजना थियौँ। अनि क्लास 7मा आउँदा एकैचोटि 17जना मात्र बाँकी रहँदा त सबैलाई चिनियो अनि सबैजना मिल्न थालियो। क्लास 7मा अलिकति टिचरलाई बाहिर जानु हुँदैन, ब्रेक हुनु हुँदैन, टिफिन हुनु हुँदैन या स्टे नै किन हुनु हुँदैन, जतिखेर ट्रुथ एन्ड डेयर, मुखैमा ट्रुथ एन्ड डेयर आउँथ्यो। के खेल्ने आज? ट्रुथ एन्ड डेयर खेल्ने। त्यतिखेर ट्रुथ एन्ड डेयर खेल्दाखेरि पनि धेरै कुरा साथीहरूको बारेमा बुझियो, जानियो। अनि यसरी रमाइलोसँगै क्लास 7 पनि बित्यो।
ल है, टोलीहरूले एकदम बबाल डान्स हान्दैछ है, देख्न सक्नुहुन्छ। एकदमै बबाल डान्स हानेको छैन विवश सर, एकदम बबाल। ल है, ल ल ल ल ल, बबाल बबाल बबाल। माया छ है, माया छ है, माया छ है, माया छ सबलाई।
अति नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ।
माझी माझी ए।
अब कति छिटो एक वर्ष बित्यो भन्ने कुरा म त्यही कुराबाट प्रश्न हुन सक्छु। पहिलोचोटि यो स्कुल आएको 2 क्लासमा, क्लास 2 अझै पनि याद छ, पुरानो स्कुल थियो, काठको स्कुल थियो। अनि हाम्रो क्लासदेखि ठ्याक्कै यतापट्टि एउटा चाबी साबी लगाएर राखेको क्लास थियो। अनि यहाँनिर चाहिँ भूत आउँछ भनेर सबैले भन्थ्यो क्या। अनि त्यसपछि डराइन्थ्यो ओरिन्थ्यो, सानो केटाकेटी थियो। अनि टिफिन हुन्थ्यो। अनि ठ्याक्कै यही थियो पुरानो स्कुलमा। अनि खुल्ल कुदो, यसमा चढो, घुम्न थालिहाल्यो, सबैलाई याद होला। अनि हाम्रो त्यतिखेर दुध पाउडर पाइन्थ्यो। अनि दुध पाउडर किन्यो, 5को दुईवटा पाउँथ्यो, खायो। त्यस्तै गर्दा गर्दै नयाँ स्कुल भनेपछि छुट्टै एक्साइटमेन्ट थियो। अनि स्विमिङ पुल बन्छ भनेर पनि सुनेको थियो, त्यो पनि बन्दैछ अहिले पानी परेको बेला। अनि त्यसपछि नयाँ स्कुल, यस्तो स्कुल त कहिले नदेखेको केटाकेटी मान्छे। अनि 3 class, 4 class, 5 class, 6 class हुँदै हुँदै क्लासहरू चढ्दै गयो। अब त्यस्तो मजाले म बोल्ने मान्छे त होइन, साथीहरूसँग पनि त्यस्तो घुलमिल भएको थिएँ जस्तो लाग्दैन। क्लास 6सम्म त को को थियो क्लासमा भन्ने पनि चिन्दिनँ थिएँ।
सरहरूको डान्स हुन गइरहेको छ।
हाम्रै विद्यालयका टिचर्सहरूलाई आफ्नो डान्स प्रस्तुति दिनुहुन यहाँ म स्टेजमा बोलाउन चाहेँ।
जानु पर्यो त। लु लु त सर, ल कवन गयो गयो।
सरहरू पनि हुनुहुन्छ यो डान्समा चाहिँ, सरहरू पनि यहाँ हुनुहुन्छ।
ल है, ल है, ल है। माया छ है, माया छ, माया छ।
क्या चाहिए मुझे, क्या चाहिए, क्या चाहिए मुझे, क्या चाहिए? पैसा है, तमाशा है। मुंबई की ना दिल्ली वालों की, पीती है पैसे वालों की। झलझलियाँ झलझलियाँ।
क्लास 10 सम्पूर्ण विद्यार्थीमा आफ्नो क्षमता, क्यापेबिलिटी र एबिलिटीहरू छन्। बोइजहरूमा स्पोर्ट्सको स्पोर्ट्सम्यानसिप छ भने गर्ल्सहरूले पनि पटक पटक आफ्नो क्षमता देखाएर पुष्टि गर्नुभएको छ। विद्यालयले आयोजना गरेको विभिन्न प्रोग्राममा भाग लिई एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा सहभागी भई आफ्नो क्षमतालाई देखाउनु भएको छ। उहाँहरूको लिडरसिप र स्पोर्ट्सम्यानसिपको म जहिले नै तारिफ गर्नेछु। एकअर्कालाई सपोर्ट गर्ने, हेल्प गर्ने र नडराई आफ्नो भनाइहरू अरूको समक्ष राख्ने लिडरसिप उहाँहरूमा धेरै छ क्लास 10 को विद्यार्थीहरूमा। कुनै पनि विद्यालयको लागि कक्षा 10 को विद्यार्थी भनेको एउटा स्ट्रङ फाउन्डेसन हुन्छ, एउटा स्ट्रङ बेस हुन्छ र उहाँहरू पनि यस इन्द्रपुर बोर्डिङको लागि एउटा स्ट्रङ फाउन्डेसन हुनुहुन्छ। मेरो लागि कक्षा 10 एउटा एक्साइटिङ र एक्टिभ क्लास हो।
पढ्न अल्छी लागेपछि फोन गरेर पेट दुखो भन्ने मान्छे हो है ऊ चाहिँ। सर मेरो पेट दुखो भन्नुभयो, एकचोटि चाहिँ गाली गरेरै बोलाएँ मैले। तर ज्ञानी चाहिँ ज्ञानी हुनुहुन्छ हाम्रो टेक्वान्दो मास्टर प्रशंसा कटेल, हाम्रो घिउ कुमारी। ऊ चाहिँ हेर्दाखेरि हल्ला नगर्ने जस्तो, तर सबैभन्दा बेसी हल्ला गर्ने उही हो। धन्यवाद प्रिन्सिपल सर। सबैभन्दा छिटो आँखाबाट आँसु चाहिँ उसकै झर्छ। एकदम मायालु, सबैलाई माया गर्ने मान्छे। अहिले भन्दा भन्दै रुन पनि सक्छ, हेर्नु है त्यहाँ। मनिष चापागाई चम्पा, यताको कुरा उता बोक्ने मान्छे हो ऊ चाहिँ। प्रज्वल, हाम्रो प्रज्वल श्रेष्ठको दाजु लक्ष्मण, लक्ष्मणको के छ, ऊ फुटबल राम्रो खेल्छ, दाजुसँग चाहिँ पिटिक्कै बोल्दैन, अँगालो मार भनौँ भने 1 किलोमिटर टाढो जान्छ।
ओए लक्ष्य हिरो आएछ त।
राहुल श्रेष्ठ, मेरो मुटु गोथे,
गोथे गोथे गोथे।
यस्तो ज्ञानी छ के भन्नु, शब्दै छैन मसँग। सबैभन्दा बेसी माया यसैले, कुटाइ पनि यसैले खान्छ, माया पनि यसकै लाग्छ। फेरि घरमा गइसकेपछि कपाल काटिसकेपछि सेलुनबाटै फोटो खिचेर पठाउँछ मलाई, सर मेरो कपाल भयो भनेर, मलाई खुसी लाग्छ। प्रवेश चक्लेटी बोय, Pravesh Gurung our captain.
Done number 1।
प्रवेश गुरुङको अन्डरमा हामीले धेरै ठाउँमा गएर फुटबलहरू खेलेका छौँ। पोहोर पनि हामीले शुक्रबारे युथ क्लबले गराएको फुटबलमा दोस्रो पोजिसन हासिल गरेका थियौँ र 10,000 पनि जितेका थियौँ। सँगसँगै योचोटिको फुटबलमा पनि उहाँको अन्डरमा ब्लू हाउस टिम फर्स्ट भएको छ। धन्यवाद भाइ। अङ्कित विक, अङ्कितलाई चाहिँ म दिलदार भनेर मान्छु। किन दिलदार भने अस्ति हामीले जुन स्पोर्ट्स फुटबल टुर्नामेन्ट गराएको थियो, भाइले जतिवटा गेम भएको थियो त्यो गेमभरिको म्यान अफ the match भाइले नै स्पोन्सर गरे हो स्पोर्ट्स विकको। भाइले स्कुलप्रति देखाएको लगाव एकदम धेरै सम्मान छ। धन्यवाद अङ्कित भाइ, मैले बिर्सिनु हुँदैन। राम लक्ष्मणको दाइ, यी दाजुभाइ मरे बोल्दैनन्, के भएको थाहा छैन।
बोल्दैन।
भाइको नाम सोध्यो भने भन्दैन, मायालु छ, एकदम कम बोल्छ मेरो अगाडि चाहिँ।
आज अङ्कालाई हराउनु पर्यो दुईजनालाई। अलिक साह्रो।
ऊ चाहिँ फेरि पर्फ्युम चाहिँ फेरि के छ के छ उसको।
दर्पण।
दर्पण भाइ, यसले चाहिँ के गरेको थियो भने 9मा पढ्दा हो कि 10मा पढ्दा हो, मेरो भाकल छ भनेर कपाल पालेर ढाँटेर यसले 2 महिनासम्म कपाल पालेको थियो।
शाहरुख खान। शाहरुख खान।
पछि राम धुलै खायो, भाकल पनि रहेन रहेछ। तर एकदम ज्ञानी, एकदम जेहेन्दार, सबैलाई माया गर्ने, अर्काको दुःख बुझ्ने दर्पण भाइ, धन्यवाद। सिमन श्रेष्ठ,
ओ हिरो।
ऊ पनि हाम्रो स्कुलको फुटबल क्याप्टेनै हो, दुईजना आलो पालो गरेर गर्छन्। आजसम्म मैले भाइको चटाइ फटाइ काहीँ केही देखेको छैन।
छैन।
एकदम कम बोल्ने र एकदम मेहनती। सायदै हाम्रो फुटबल कोच आएदेखि आजसम्म ट्रेनिङ नछुटाएको र रेगुलर ट्रेनिङ गर्ने डेडिकेटेड विद्यार्थी भनेकै हाम्रो सिमन श्रेष्ठ, उसलाई पनि एकचोटि ताली बजाइदिउँ।
सिमन भाइ ल।
धन्यवाद म्यामहरू। मैले भोलिन्टियर्स भाइहरूलाई रिक्वेस्ट गरेँ 9वटा कुर्सी ल्याइदिनु होला। अब मैले प्रिन्सिपल सर योगेन्द्र सरलाई स्टेजमा बोलाएँ एउटा ग्रुप फोटो।